अब त म के देख्छु, उनी चाहिँ साँच्चै राजा हुन चाहिँ जन्मेको रहेछन् कि जस्तो लाग्न थाल्यो। भने हृदयेन्द्रलाई उनले गाली गर्न सुरु गरे भने बुझ्नुहोस् अब उनी राजा हुने भए। पारसलाई कहिले गाली गर्दैनन् यिनले, किन उनी राजा हुने योग्य नै छैनन्।
हो।
आज म तपाईँलाई नयाँ कुरा भन्छु, शेरबहादुर देउवाको दिमाग सन्कियो, यो सरकार थन्कियो।
उम्,
गगन थापा गनगनेको पनि काम लाग्दैन, विश्वप्रकाशैको पनि काम लाग्दैन, कसैको काम लाग्दैन।
उम्, उम्,
वान एक्लै व्यक्ति जो छन्, जसको तपाईँले नाउँ भने मैले फेरि दोहोऱ्याएर पनि भनिदिन्छु, शेरबहादुर देउवाजीको दिमाग सन्कियो, यो सरकार थन्कियो।
उम्, उम्,
राष्ट्रियताको रोटी मात्रै सेकेर खान पुग्दैन केपी बा, झिँगाको छरापले डिङ्गा मर्दैन भन्ने एउटा छ होइन, तर गालीले त गाली ल्याउँछ के न के।
उम्, उम्,
हेर्नु कमिसन भनेपछि कान ठाडो पार्नु नगर्नुहोस् न।
उम्,
यहाँ त के छ, मानिस तस्करी गर्नेहरू राज गरिरहेछ, मानिस तस्करी गर्नेहरू राज गरिरहेछ भन्दा पनि हुन्छ, यहाँ फरक पर्दैन।
उम्,
नाम अहिले यहाँ भने फेरि मुद्दा हाल्छन्, तर आइपर्ने उनीहरू सोध्न आयो भने म भन्दैछु त्यतिखेर पनि नाउँ।
हजुर। उम्,
यो राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा जुन किसिमले पेचिलो बन्दै गइरहेको छ, यसले नै यो केपी ओलीको प्रधानमन्त्रीको पदको आयु घटाउन सक्छ है।
उम्, हो।
तर गभर्नरको दिने बेलामा पेचिलो गरेर घुमाइरहेको छन्।
उम्,
तर यो घुमाएका कुरा म जब विजय मिश्रले बुझिरहेको छु भनेदेखि शेरबहादुर देउवाले बुझेको छैन।
उम्,
त्यसैले शेरबहादुर देउवा दिमाग, म त के भन्छु नि, कुन दिन यिनको दिमाग सन्किँदैछ है। केपी ओलीले काहीँ मञ्च भाषण गर्दाखेरि महिला राष्ट्रपति पनि बनाए, अब गभर्नर पनि म महिला बनाउँछु भन्नुभएको रहेछ होइन, भन्नुभएकै हो।
उम्, हजुर। हो। उम्,
अब भनेपछि उसले फेरि उसको जुङ्गा हल्लियो, कुरा बुझे गर्नुपर्छ।
उम्,
तपाईँ अब सर्वोच्चले निर्णय गरिसकेको कुरालाई तपाईँले बर्खास्त गरौँ भन्ने पाइँदैन। तपाईँले अब हेर्नुहोस्, तपाईँ सर्वोच्चको खिलाफ बोल्दै हुन्छ, सबै मेरो जीवन अब म राष्ट्र देशको लागि दिन्छु भनेर बोलिरहेको छन्। यो भने त अब म प्रधानमन्त्री बनाइदेऊ भन्न खोजे हो।
उम्,
संविधानले प्रधानमन्त्री बन्न सक्ने व्यक्ति को देख्छ भन्दाखेरि महिलाबाट आर्जु मात्रै देख्छ। बरु थोडा खाना, एक छाक मात्रै खानुहोस्, तर भारतको यो दादागिरीलाई को विरोध गर्नुहोस्।
उम्,
कोदोको रोटी खायो, ढिँडो खाए पनि भयो, पेटभित्र कसैले हेर्दैन, तर लगाउने त छुटपुट लगाएर हिँड्नुपर्छ भन्ने छ क्या अहिलेको।
उम्,
खाना चाहिँ कसेर खाने अनि धुत्रे मागन्ते भएर हिँड्ने पनि भएन नि त। हरिवंश मदन कृष्ण त्यो पनि त्यति आउनु छोडेछ। हरिवंश मदन कृष्ण कि गजु मजु कि त अलिकति रमाइलो गर्नु छ भने केपी ओलीकै भाषण सुन्छु। यिनीहरूले देखाउने दाँतले बोलेका छन्, चपाउने दाँतले अर्कै काम गर्छन्, थाहा छ मलाई।
उम्, उम्,
केपी ओलीले राजा भनेको राजै हुन्छ भन्ने भन्थ्यो नि प्रचण्डले, तर हुने बिरुवाको चिल्लो पात भन्ने कुरा उनको त्यो स्ट्याटसबाट देखिएकोले अब त म के देख्छु, उनी चाहिँ साँच्चै राजा हुन चाहिँ जन्मेको रहेछन् कि जस्तो लाग्न थाल्यो।
उम्, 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 उम्,
कि राष्ट्रपति हुने योग्यता भएको, कि राजा हुने योग्यता भएको, कि प्रधानमन्त्री हुने योग्यता भएको, कि एमाले भित्र पार्टीको अध्यक्ष हुने योग्यता, यो चारवटालाई मात्रै उसले गाली गर्छ।
उम्। पुरुष नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, सरकार बनिरहेको अवस्थामा ढल्ने कुराहरू पनि आइरहन्छन्। पछिल्लो समयमा पनि काङ्ग्रेस र एमालेको समीकरणमा प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बारम्बार यो सरकार ढल्छ, दसैँ मान्न पाउँदैन, तिहारपछि ढल्छ भनेर त प्रधानमन्त्रीज्यूले अगाडि भन्नुभएको थियो। पछिल्लो समयमा त चर्चा कायमै छ कि डाक्टर साहब, काङ्ग्रेसका इतर पक्षका नेता शेखर कोइरालाले पनि यो सरकारसँग अलिकति असन्तुष्टि व्यक्त गर्नुभएको छ। काङ्ग्रेसका महामन्त्रीहरू पनि त्यसै भन्दैछन्। सरकार के होला?
सरकार अहिलेसम्म सङ्ख्या पुगेकै छ। जेठ 14 गतेसम्म काङ्ग्रेस र एमाले मिलाएर जति सङ्ख्या हो त्यो भइहाल्छ।
हजुर।
जुन दिन पहिले पहिले तपाईँलाई म भन्थेँ क्या, केपी ओलीको दिमाग सन्कियो रवि थन्कियो भनेको थिएँ है, त्यसो भनेको थिएँ नि मैले।
हजुर। हो।
आज म तपाईँलाई नयाँ कुरा भन्छु, त्यो शेरबहादुर देउवाको दिमाग सन्कियो, यो सरकार थन्कियो। जहिले उहाँको दिमाग सन्किन्छ अनि मात्र यो सरकार थन्किन्छ
हजुर। चाहिँ काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दिमागसँग सम्बन्धित छ यो सरकार।
हो। यसमा डाक्टर शेखर कोइरालाको दिमाग पनि काम लाग्दैन, गगन थापा गनगनेको पनि काम लाग्दैन, विश्वप्रकाशैको पनि काम लाग्दैन, कसैको काम लाग्दैन। वान एक्लै व्यक्ति जो छन्, जसको तपाईँले नाउँ भने मैले फेरि दोहोऱ्याएर पनि भनिदिन्छु, शेरबहादुर देउवाजीको दिमाग सन्कियो, यो सरकार थन्कियो। तर शेरबहादुर देउवाजीको दिमाग सन्किने बेला छैन। किनभनेदेखि नेपाली काङ्ग्रेसले के बुझ्दछ भनेदेखि बल्ल बल्ल यत्रो गरेर ल्याएको हाम्रो व्यवस्था यो चलाखी गरेर विदेशीहरूको चलखेलमा जुन ढाल्न खोजिँदैछ, अथवा बेला पनि बेला पनि ल्याएर प्रचण्डलाई पम्प हाल्छ इन्डियाले, त्यसलाई म एकपटक त सहयोग गरेर गएकै हो त। एकपल्ट सहयोग गर्दाखेरि के गरे त प्रचण्डले भन्दाखेरि प्रचण्डले धोका दिए, धोका दिएकै हो नि प्रचण्डले पनि त।
हजुर।
प्रचण्डले धोका दिएको कारणले गर्दाखेरि ए यो चाहिँ बरु अलिकति यसो हेर्दाखेरि पनि कम्तीमा आतङ्कवादको आरोप कहिले लागेको छैन एमालेलाई, राष्ट्रवादको कुरामा एमालेको केपी ओली अरू नेताभन्दा नम्बर 1 छन् है अहिले भएका प्रधानमन्त्रीहरूमध्ये।
हजुर।
राष्ट्रवादी कुरा गर्ने हो भने केपी ओलीलाई कसैले जित्न सक्दैन। यो फेरि म तपाईँलाई ठोकुवा भन्छु, केपी ओलीको होला त्यो कार्यकर्ता पाल्न यताउता गर्ने कहिलेकाहीँ छक्का पन्जा गर्छन्, तर राष्ट्रियताको मामलामा केपी ओलीले भारतसँग आँखा जुधाएरै कुरा गर्छन्, जसको जवाफ उसले अस्ति मात्रै दिए।
हजुर।
चौथाइवाल विजय चौथाइवाल फर्केर जाने बित्तिकै जुन दिन फर्केर गए त्यही दिन यहाँ एउटा कार्यक्रममा केपी ओलीले भनिदिएको सुन्नुभयो नि त, हामी हाम्रो परराष्ट्र नीति सबै देशसँग समदुरीमा बस्ने खालको हुन्छ, कोही कतै समस्यामा पऱ्यो भन्दैमा हौसेर उतापट्टि लाग्ने होइन।
हजुर। हजुर।
हाम्रो परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घमा आधारित हुन्छ, संयुक्त राष्ट्रसङ्घले जे भन्छ त्यसभित्र केन्द्रित भएर हामी कुरा गर्छौँ भनेर प्रष्ट भनिसकेपछि त्यो पन्जाब के अरे पाकिस्तानसँग युद्ध गर्छौँ हामीहरू, तिमीहरूले सहयोग गर्न गर भन्न खोज्न आएका हाम्रो चौथाइवाललाई उसले त्यतिखेर जवाफ दिएन होला, तर मिडिया मार्फत आफ्नो कार्यक्रममा उसले भनिदिइसकेपछि यो सन्देश म जब विजय मिश्रले बुझिसकेँ, भारतले बुझेको छैन होला।
हजुर।
भनेपछि राष्ट्रियताको मामलामा अहिले पनि हामीले केपी ओलीलाई धन्यवाद दिनुपर्छ। तर राष्ट्रियताको रोटी मात्रै सेकेर खान पुग्दैन केपी बा, जनताको सुकेको ओठो रसाउने काम चाहिँ खोइ गरेको, त्यो चाहिँ फेरि भन्छु म फेरि। जहाँसम्म तपाईँले भन्नु सरकार ढल्ने कुरा, सरकार ढल्ने कुरा केपी ओलीले भनेको मिति पनि ढलभन्दा अगाडि ढल्छ।
हजुर, डाक्टर शेखर कोइरालाले यो जुन असन्तुष्टि व्यक्त गर्नुभएको छ नि डाक्टर साहब, यो यसले के अर्थ राख्दैन यसले?
यस्तो त उसले त कतिपल्ट गरेछ।
उहाँ किन राख्दै हुनुहुन्छ यो असन्तुष्टि चाहिँ?
असन्तुष्टि नराख्यो भने जनता फेरि बगेर जान्छन्। काङ्ग्रेसभित्र त के छ, स्वतन्त्रता छ नि त। काङ्ग्रेसको स्वतन्त्रता भनेकै विपक्षमा कुरा गर्न पाइन्छ। प्रदीप गिरीले जे गर्नुहुन्थ्यो उहाँले पनि त्यही गर्नुहुन्छ। प्रदीप गिरीले मन नपरेको कुरा भनिदिनुहुन्छ त ठ्याक्कै। अब तपाईँले त्यसो हेर्दा मैले के देख्छु भनेदेखि शेखर कोइरालाले गलत गर्नुभएको छैन। शेखर कोइरालाले कोइराला परिवारको अथवा बीपी कोइरालाको अथवा सुशील कोइरालाको, अरूको म गिरिजाप्रसाद कोइरालाको म भन्दिनँ, किनभने मलाई त्यो गिरिजाप्रसाद कोइराला भन्दा सुशील कोइराला मनपर्छ।
हजुर।
किन हो किन हेर्नु है, भेट्न त मैले धेरै पटक भेटेको गिरिजाप्रसाद कोइरालालाई हो, तर मलाई मनपर्छ काम गरेको स्टाइल हेर्दाखेरि चाहिँ सुशील कोइराला मनपर्छ। हेर्नुहोस् है, तपाईँ नयाँ कुरा तपाईँलाई भनिदिएको, बरु कुनै दिन तपाईँलाई कुन कुन कोइराला मनपर्छ बढी, किन मनपर्छ भनेर एउटा भिन्दै एपिसोड बनाउला।
हजुर।
तर यहाँ कुरा के छ भनेदेखि शेरबहादुर देउवाले कम बोल्छन्, बोलेपछि पुऱ्याउँछन्।
हजुर।
शेरबहादुर देउवालाई प्रधानमन्त्री हुन पनि लेखेको छ भन्छन्, अझै कतिपल्ट 6-7 पल्ट भनेका छन्, 5 पटक मात्रै भएका छन्। अब उनी प्रधानमन्त्री हुन्छन्, तर भगवान्ले कसरी कहिले जुराइदिन्छ भन्ने कुरा हो क्या त्यो चाहिँ।
हजुर।
किनभने तपाईँले हेर्नुभयो भने जगमान गुरुङमा राजा आउँछन् भनेर त्यो तन्त्र मन्त्रै कुरा गर्छन् नि त। तर अब तपाईँलाई एउटा कुरा बताइदिन्छु है, यो राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा जुन किसिमले पेचिलो बन्दै गइरहेको छ, यसले नै यो केपी ओलीको प्रधानमन्त्रीको पदको आयु घटाउन सक्छ है फेरि त।
हो हो, किनभने विद्युत प्राधिकरण एमाले पायो, अब हामीलाई चाहिँ गभर्नर चाहियो भनेर त काङ्ग्रेसका नेताहरू भन्दैछन् डाक्टर साहब।
होइन, त्यो भन्दा पनि आइजिपी नै उहाँले पाइसके, आइजिपी पाए के क्या तिनवटा पद चाहिँ उनीहरूले लिइसके, एउटा चाहिँ गभर्नरमा तिनवटा पद साटे काङ्ग्रेसले, तर गभर्नरको दिने बेलामा पेचिलो गरेर घुमाइरहेको छन्। तर यो घुमाएका कुरा म जब विजय मिश्रले बुझिरहेको छु भनेदेखि शेरबहादुर देउवाले बुझेको छैन। त्यसैले शेरबहादुर देउवा दिमाग, म त के भन्छु नि, कुन दिन यिनको दिमाग सन्किँदैछ है। किनभने तर एउटा कुरा के थियो भने अस्ति जुन छनौट समिति,
के कारणले सन्कने सम्भावना छ काङ्ग्रेस सभापतिको दिमाग चाहिँ के छिमेकी देशको परिस्थिति अथवा के डाक्टर साहब?
अब शेरबहादुर देउवालाई गभर्नर तपाईँकै भनेको मान्छे जसलाई भन्नुहोस् त्यसलाई राखिदिन्छु भन्ने एकातर्फ, त्यसको लागि अस्तिको बैठकमा के मन्त्री परिषद बैठकमा यम अधिकारलाई सल्लाह त्यो समिति छनौट समिति नियुक्ति पनि गरे, खाली थियो नि त, त्यति बेला उसले आफ्नो प्रक्रिया सुरु गर्यो होला। अब तर त्यो प्रक्रिया सुरु गर्नुभन्दा अगाडि कार्यकारी निर्देशकको पदबाट राजीनामा जुन दिएको छन् भट्टजीले, त्यो भट्टजीको कार्यकारी निर्देशक पदको राजीनामा स्वीकृति गर्नुपर्ने त अहिलेको कामु गभर्नरले हो है, ढुङ्गानाजीले। अब त्यो ढुङ्गानाजीले उहाँले के गर्दै हुन्छ भनेदेखि स्वीकृति गरिरहनु भएको छैन कि उहाँलाई हटाएर पनि स्वीकृति गराउनु पर्यो होइन। अब उहाँलाई हटाउन त नेपाल सरकारले निर्णय गर्नु पर्यो, तर उहाँलाई हटाउन किन 1 महिना 2 महिना अगाडि केपी ओलीले काहीँ मञ्च भाषण गर्दाखेरि महिला राष्ट्रपति पनि बनाए, अब गभर्नर पनि म महिला बनाउँछु भन्नुभएको रहेछ होइन, भन्नुभएकै हो।
हजुर हो।
अब भनेपछि उसले फेरि उसको जुङ्गा हल्लियो, कुरा बुझे गर्नुपर्छ मान्छेले।
अनि त आर्जु राणाको पनि चर्चा छ नि डाक्टर साहब, अब प्रधानमन्त्री को भन्दा महिला प्रधानमन्त्री आर्जु राणा भनेर काङ्ग्रेसका नेताहरू पनि त्यसो भन्दैछन्।
फेरि
यो खुसी बनाउनको लागि हो के डाक्टर साहब यो चाहिँ?
6 महिना अगाडि मैले सुन्नुहोस्, यसो हो क्या, सुन्नुहोस्, 6 महिना अगाडि मैले नै भविष्यका नेपालका महिला प्रधानमन्त्री को को हुन सक्छन् भनेर त्यहाँ नाम लेख्दाखेरि सबभन्दा चर्चा भएको थियो पहिले त्यो हाम्रो एकजना महिला थिइन् क्या त्यहाँ शैलजा आचार्य, प्रदीप गिरीले उसलाई प्रधानमन्त्री बनाउनको लागि म राजनीतिमा आएको भने एकपटक एउटा साहित्यिक कार्यक्रममा ठट्यौली पाराले भने, तर संवेदनशील कुरा गरेका थिए हेर्नुहोस् है।
हजुर।
त्यस पछाडि उनको त गयो, त्यही प्रधानमन्त्री बन्लान् कि भनेर उसलाई षड्यन्त्रपूर्ण ढङ्गले बिचराको मृत्यु भयो। अब अर्को थिए विद्यादेवी भण्डारी होइन, विद्यादेवी भण्डारी अथवा नोना कोइराला पनि एउटा थिए, चर्चामा थिइन् होइन।
हजुर
नोना कोइरालाको कसरी मृत्यु भयो तपाईँ थाहा छँदैछ।
हजुर।
सुजाता कोइराला बनाउँछु भनेर एउटा महिला प्रधानमन्त्री छिटै हुँदैछ, गिरिजाबाबुले मञ्चमा दुईपल्ट भाषणै गरेको, तर भारतले नो इन्ट्री भन्दैछ, उनको पनि कथा समाप्त। अब आयो विद्यादेवी भण्डारीलाई प्रदीप गिरीले नै भनेको थिए, तपाईँ पहिले प्रधानमन्त्री बन्नुहोस् अनि राष्ट्रपति बन्नुहोस् भनेर, पहिले राष्ट्रपति हुनुभन्दा अगाडि प्रदीप गिरीले फोन गरेर भनेको त सोध्नुहोस् राष्ट्रपतिजीलाई, के अरे विद्यादेवी भण्डारीलाई।
हजुर।
तर प्रदीप गिरीले त्यो भनेको कुरा उहाँलाई अहिले आएर के भनेदेखि राष्ट्रपति त दुईपल्ट भइयो, तर प्रदीप गिरीले चाहिँ भनेकै थिए मलाई प्रधानमन्त्री बन्नु भनेर, अब म प्रधानमन्त्री बन्नतिर लाग्नु पऱ्यो भने उहाँले त अब कहिले सबै मेरो जीवन अब म राष्ट्र देशको लागि दिन्छु भनेर बोलिरहेका छन्। यो भने त अब म प्रधानमन्त्री बनाइदेऊ भन्न खोजे हो, तर उनी त अहिले सांसद छैनन्।
हो।
संविधानले प्रधानमन्त्री बन्न सक्ने व्यक्ति को देख्छ भन्दाखेरि महिलाबाट आर्जु मात्रै देख्छ, किन शैलजा के अरे सुजाता पनि सांसद छैन। आर्जु देउवा समानुपातिक सांसद भए पनि नेपालको संविधानले समानुपातिक पनि प्रधानमन्त्री बनाउनु मिल्ने भन्ने अहिले प्रावधान छ।
हजुर।
त्यसो भएपछि उनी प्रधानमन्त्री हुन सक्छन् कुनै गडाङगुडुङ भयो भने, तर नागरिक समाजको भए पनि त्यो पनि नभए सुशीला कार्की पनि आउँछ फेरि हेर्नुहोस्, नागरिक समाजको तर्फबाट बनायो सुशीला कार्की पनि भन्ने आइरहेछ नि त।
हो।
अब यो सबै कुरा हेर्दा तपाईँले अहिले भन्नुभयो आर्जुले त कान्तिपुरमा इन्टरभ्यू दिएका छन्, म अहिले हतार गरेर प्रधानमन्त्री हुन लायक छैन, अहिले मेरो शेरबहादुर के अरे संविधानले पनि पार्टीको विधानले पनि हेर्नुहोस् है त, नेपाली काङ्ग्रेसको अहिले शेरबहादुर देउपालाई म पछि के अरे अहिले यस पछाडि प्रधानमन्त्री हुने उहाँकै पाल हो, यसमा म त्यसमा के अरे गर्दिनँ, म सिक्दैछु भनेको थियो उनले।
हजुर।
उनले सिक्दैछु भने त म पनि भविष्यमा प्रधानमन्त्री हुँला, तर अहिले नै म दाबी गर्दिनँ, एकपल्ट पहिले श्रीमानलाई दिउँ न भन्न खोजेको होला उहाँले होइन। किन श्रीमान त लिखितमै छन् क्या अहिले, सब के अरे हाम्रो संसदीय दलको नेतै छन् होइन, त्यसो भए लिखितमै छन् नि त उहाँ त, उहाँलाई चाहिँ अलि क्रेनले तानेर ल्याउनुपर्छ आर्जुलाई।
हजुर।
तर आर्जु पनि प्रधानमन्त्री हुन योग्य मान्छे चाहिँ हुनै, फेरि योग्यता हेर्नुभयो भने तपाईँले त्योभन्दा कम भुस्कोल भुस्कोल मान्छे त यहाँनिर प्रधानमन्त्री भइरहेछन् भनेदेखि आर्जु भनेको त डाक्टर आर्जु देउवा, त्यो पनि फेरि पिएचडी गरेको पनि त्यो फेरि राम्रै युनिभर्सिटीबाट गरेको भएको कारणले गर्दाखेरि उनले त भने, तपाईँले अहिले पनि भर्खर भनिन्छन् मेरो दुईवटा सर्टिफिकेट पनि बरु त्यो केपी ओलीको अगाडि चाहिँ काम लाग्दैन भन्ने भनिन् नि, केपी ओलीको बाकपटुताको अगाडि भनेको होलान्, केपी ओलीले पनि
हजुर। हजुर। हो। यो त राधिका शाक्यले भन्नुभएको, प्रधानमन्त्री पत्नीले, केपी सरको ज्ञान सामु मेरा दुईवटा डिग्रीहरू पनि काम छैन, उहाँलाई गिज्याउनेहरूले आफ्नै खुट्टामा बन्चरो हान्दैछन् भनेर धर्मपत्नी भन्दै हुनुहुन्छ आज राधिका शाक्य।
त्यही त केपी ओली त्यही त होइन, उहाँलाई कसरी गिज्यायो मलाई अचम्म लाग्छ। जति उहाँले त मानार्थ पिएचडीको सर्टिफिकेट लिनुभएको छ त, शेरबहादुर देउवालाई एउटाले गिज्यायो नि त, शेखर अध्यक्ष के भन्ने मान्छे थियो एउटा, गएर चुनाव पनि उठ्यो, अलिअलि भोट पनि ल्यायो त्यो केटाले, हेर्नुहोस् त इन्जिनियर थियो नि एकजना सागर के भन्ने थियो नि, सागर ढकाल।
ए सागर ढकाल।
सागर ढकालले एकपल्ट इन्टरभ्यू सोद्धाखेरि तपाईँ हामीलाई के अरे बेलायतको युनिभर्सिटीमा पढेको कता युनिभर्सिटी त्यस्तो पो चाहियो भन्दाखेरि शेरबहादुर देउवाले पनि बेलायतको युनिभर्सिटीमा पढेको भन्ने त्यो केटालाई थाहा रहन्छ।
हो।
मैले त प्रदीप गिरीशले एउटा आर्टिकल लेख्दाखेरि त्यो म टाइप गर्न बस्दाखेरि त्यहाँनिर टाइप म उहाँ बोल्नुहुन्थ्यो, म टाइप गर्थेँ हेर्नुहोस्, अनि उहाँले शेरबहादुर देउवाले पढेको यो युनिभर्सिटीमा थाहै पख्नुहोस् है, पखै म यो युनिभर्सिटीमा पत्ता लगाउँछु अनि त्यहाँ खाली राखिराख्छ भन्नुभयो मलाई होइन। अनि उहाँले त्यो युनिभर्सिटीमा खोजेर ल्याउनु भयो, त्यो मैले थाहा पाएँ, ओहो हाम्रो नेता पनि शेरबहादुर देउवा पनि हाम्रो कम्तीमा प्रधानमन्त्री भइसकेको मान्छे थियो नि त, उहाँ पनि विदेशकै युनिभर्सिटीमा, त्यो पनि बेलायतकै युनिभर्सिटीमा पढ्नु भएको रहेछ भनेर प्रदीप गिरी भन्छन् यो युनिभर्सिटीमा पढेको भनेर। अब सागर ढकाल भन्छ युनिभर्सिटीमा पढेको मान्छे चाहियो भन्छ, अनि कुरै मिलेन, उसले अल्प ज्ञान रहेछ, प्रदीप गिरीले त लेखिन्छ पत्रिकामा लेखे त्यो पनि पढेको रहेछ।
हामीलाई अक्सफोर्डमा पढ्ने प्रधानमन्त्री चाहियो।
अनि भर्खरका ठिटाहरू के हुन्छ भने नि, अब यो फेसबुकै आन्दोलन गर्नेहरूको पछि लागेर साध्यै छैन हेर्नुहोस्, फेसबुकै आन्दोलन गर्नेहरूको पछि लाग्ने मान्छेहरू काम लाग्दैन हो। केपी ओलीको पनि मानार्थ पिएचडी पाइसकेका छन्, मानार्थ पिएचडी त्यति पाइँदैन हेर्नुहोस्, त्यो पनि राम्रो युनिभर्सिटीले दिएका छन्।
हजुर।
अब तर एउटा कुरा तपाईँले भन्नुहोस्, अब राधिकाजीलाई त मैले अहिले कसो भने जसरी सुशीला भाउजू थियो नि बिपीको श्रीमती, राजनीतिमा त्यति इन्ट्रेस्ट लिँदैन थियो, आफ्नो सामाजिक काममा गयो, आफ्नो जुन सिप छ त्यसमा जान्थे, त्यस्तै यिनी पनि राधिकाजी पनि उहाँ पनि के हुन्छ भनेदेखि उहाँलाई म प्रथम महिलाहरूमध्ये बिपीको श्रीमती पछाडि राम्रो भनेको उहाँलाई मान्छु, किनभने त्यो घुस सुस सिफारिस यताउता केही छैन उहाँको
हजुर। उहाँले अगाडि सामान्य जीवनशैलीको कुरा गर्नुभएको थियो, अहिले प्रधानमन्त्रीज्यूलाई आउने गालीबारे पनि उहाँले आफ्नो टिप्पणी राख्नुभएको छ। हामीलाई कसैले केही गाली गरे पनि केही फरक पर्दैन भन्दै हुनुहुन्छ उहाँ।
होइन। झिँगाको छरापले डिङ्गा मर्दैन भन्ने एउटा छ होइन, तर गालीले त गाली ल्याउँछ केही न केही हेर्नुहोस्, गालीले त केही न केही म्यासेज दिन्छ। हेर्नुहोस्,
तर प्रधानमन्त्रीज्यू डाक्टर साहब जहाँ गयो त्यही नाराबाजी हुन्छ, प्रधानमन्त्री विरुद्ध देश छोड्ने नारा लाग्छ, प्रधानमन्त्रीज्यू देश छोड्नुहोस् भन्ने खालको शब्दमा, नमिठो शब्दमा त्यो गाली गरिन्छ। हामी त्यो भाषा प्रयोग नगरौँ।
होइन हामीले यसो भन्न सक्छौँ, केही कुरा उनीहरूको पुरा गर्नुभएको छैन होला प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको हैसियतले गर्नुपर्ने कुरा पुरा गर्न नसक्दा यो भएको होला। मैले प्रधानमन्त्रीलाई बढाइ चढाइ गरेर के भन्ने, दमकलाई उहाँले दुबई बनाउनु खोज्दै हुन्छ, बुर्ज खलिफा बनाउनु भयो त्यहाँ, त्यो त त्यो भविष्यमा 50 वर्ष पछाडि त्यो बुर्ज खलिफा जस्तै हुन्छ त्यो। त्यसले गर्दा त्यो चाहिँ दमक चाहिँ दुबई जस्तो हुन्छ भनेर सोचेर मैले भनेको। तर उहाँको आफ्नै कार्यकालमा त्यो गाई चर्न थाले फोटो हाल्न थाले मान्छेले। अब हेर्नुहोस्, गाई चर्न थाले फोटो हाल्न थाले।
हजुर।
अब गाई चर्ने गरी किन त्यहाँनिर त्यो बनाएको त? त्यहाँनिर कम्तीमा आफ्नो कार्यकर्ताहरूलाई आह्वान गर्ने, जे सामान किन्नु छ त्यहाँ गएर किन भन्ने, आफ्नै कार्यकर्ताहरू व्यापारीहरू छन् तिनीहरूलाई एउटा एउटा सटर लिएर त्यो भाडामा राख सुरु गर तिमीहरू भन्ने, एमाले मात्रै पनि त्यो भाडामा लिएर बस्न थाल्यो भने र एमाले कार्यकर्ता मात्रै त्यहाँको झापाकाले गएर अथवा यता गएर किनिदियो भने, अथवा त्यो वरपरको मान्छे त्यहाँनिर घुम्नलाई एमालेहरू चाहिँ अभियानै बनाएर गाडीका गाडी लिएर गयो भने हेर्नुहोस् त्यहाँ बानी पर्न थाल्छ, अनि अरू पनि हेर्न थाल्छ, त्यहाँ फोटोसोटो हाल्न सेल्फी सेल्फी हाल्न थाल्छ हुन्छ।
हजुर।
त्यो गर्नु पऱ्यो नि उहाँले, त्यो त किन मार्केट त्यसलाई मार्केटिङ उसमा ल्याउनु पऱ्यो के, यत्रो अरबौँ खर्च गरेर बनाएको छ अनि मार्केट चाहिँ केही छैन भन्दा काम छैन त्यसको त।
हजुर। हजुर।
अब तपाईँले मलाई बिहान यहाँनिर के थियो भने एउटा कुरा बताउँछु, दुईवटा कोहीसँग एउटा ट्याक्सी हुन्छ, ट्याक्सी उसले दैनिक चलाउँछ, त्यसबाट उसले जीवन गुजारा गर्छ।
हो।
तर कोहीसँग एउटा गाडी हुन्छ जसले उसले चाहिँ महिना दुई दिनमा एक दिन चलाउँछ आफ्नो सोखको लागि, तर त्यसको मेन्टेन त त्यही घरबाटले गर्नु पऱ्यो नि त्यसले त होइन।
हो।
त्यसैले हामीले चाहिँ कसरी त्यो कुरालाई सदुपयोग गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो। केपी बाले दिमाग त लगाए, दुबई बनाउनु खोजे दमकलाई, तर त्यसको लागि फेरि आफ्नो कार्यकर्ताहरूलाई त्यहाँनिर गएर ल तिमीहरू बिजनेस गर्न थाल, तिमीहरूलाई एक वर्षलाई तिमीहरूलाई भाडा फ्री भन्ने पनि हुन्थ्यो नि त, सस्तो भाडामा दियो भने तपाईँलाई थाहा छ एउटा, तपाईँ जयपुर जानुभएको छ,
हजुर। जयपुर गएको छैन डाक्टर साहब म त।
जयपुरको सहरमा त्यो महारानीले बनाइदिएको हुन्छ नि, त्यो महारानी त्यहाँको त अलिकति धनी त्यो छ, अहिले पनि त्यो दरबारको ऊ छ, जयपुरको ससुराली हो फेरि हाम्रो उसको पशुपति शमशेरको हेर्नुहोस्, त्यहाँनिर एउटा सटरको 1 रुपियाँ भाडा लिन्छन्, सटर जुन भाडा दिएको छ नि एउटा सटरको 1 रुपियाँ भाडा मात्रै लिन्छन्।
हजुर।
त्यो महारानीको भएकोले प्रजाले काम त गरून् भनेर 1 रुपियाँ मात्रै क्या, केही न केही त लिनु पऱ्यो नि, के लिने त भन्दा 1 रुपियाँ, 1 रुपियाँ भाडामा एउटा सटर, जबकि एउटा सटरलाई 40-50 हजार पैसा पर्छ।
हजुर।
त्यस्तै तपाईँले 1 रुपियाँ नभए पनि 100 रुपियाँ राखिदिएर एक वर्ष दिनुभयो भने मान्छेले त्यहाँ बिजनेस गर्न थालिहाल्छ नि।
हजुर।
तर तपाईँले तर बुर्ज खलिफा जस्तो बनाउनु भएन। अब त्यसो भएपछि यस्ता कुराहरूमा चाहिँ विकासका कुराहरू चाहिँ कमिसन भनेपछि कान ठाडो पार्नु नगर्नुहोस् न।
अनि पछिल्लो समयमै डाक्टर साहब प्रधानमन्त्रीज्यूको अथवा यो सरकारको धेरै आलोचना भएको छ नि। कुलमान घिसिङलाई अगाडिदेखि स्पष्टीकरण सोध्दै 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 आयो, कार्य सम्पादनमा शून्य अङ्क दिएर पछि त बर्खास्त नै गरियो। अब हृदयदेव साक्यलाई लिएर आयो, उहाँ क्यास क्राइसिस भयो भनेर श्वेतपत्र जारी गर्नुभएको छ।
अब तपाईँ फेरि तपाईँले सुन्नु, तपाईँले तिनटै कुरा गलत सुन्नु न, तपाईँले एउटा कुरा भन्नु, तपाईँले तिनवटा कुरा यहाँ गलत भनिसक्नुभयो।
ऊर्जा राज्य मन्त्रीलाई हटाइयो डाक्टर साहब।
स्पेसमा सोध्दै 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 आयो अरे भन्नुभयो। अब नेपाल सरकारलाई नसोधिकन गएर इन्डियामा गएर तपाईँले एग्रिमेन्ट गर्नुभयो भने तपाईँलाई के गर्छ? स्पेसमा सोध्छ, तपाईँलाई ल्याएर थुनिदिन्छ। नेपाल सरकार र इन्डियाको बिचमा कुनै सम्झौता गर्ने, सरकारसँग अथेन्टिक नलिकन गएर उसले सही गरेर आएको छ, अनि तपाईँले स्पष्ट गर्न सोध्यो भन्नुहुन्छ, अनि त्यसो सोध्ने हो कि नै भन्दा अब कानुनले के भन्छ? तपाईँलाई नसोधिकन गयो
त्यसो भए कुलमान घिसिङले गलत गरेका थिए डाक्टर साहब?
त तपाईँ आफै भन्नु न त के भन्छ त? उसले नेपाल सरकारलाई नसोधिकन गएर उहाँ इन्क्रिमेन्ट गरेर आए भन्दाखेरि सरकारको स्वीकृति नलिकन गए, सरकारलाई नसोधिकन विदेशीसँग गएर एग्रिमेन्ट गरेर आए, त्यो गल्तीलाई तपाईँले गल्ती भन्नुहुन्न भने नि तपाईँ त्यसो भए एकपक्षीय रूपमा कुलमानको पछि लाग्नुभयो भने बुझ्यो एउटा। दोस्रो तपाईँले सुन्नुहोस्, होइन तपाईँ होइन कसरी बुझ्यो, तपाईँलाई यत्रो भनिसकेपछि बुझ्नु पऱ्यो नि त।
होइन, म होइन डाक्टर साहब, यस्तो विषय आइराखेको छ।
अनि म के अरे पचाएर त हुँदैन, कुरा पचाएर त हुँदैन। अर्को बर्खास्त गरे भन्नुहुन्छ, अब अहिले हेर्नुहोस् तपाईँले त बर्खास्त गरेको कुरा त एकादेश हो, सर्वोच्चले के गर्यो त? अन्तर्म आदेश दियो, गलत गरेको रहेछ त्यसो भए भन्नुहोस् त लु। यदि प्रधानमन्त्रीले गलत गरेको भए सर्वोच्चले उसलाई त राख्नु भनिहाल्थ्यो नि, योभन्दा अगाडि भने होइन, अनि यसपालि त भनेन नि त, भनेपछि ठिक गरेको रहेछ।
हो।
तपाईँ अब सर्वोच्चले निर्णय गरिसकेको कुरालाई तपाईँले बर्खास्त गर्यो भने पाइँदैन तपाईँले। अब हेर्नुहोस्, तपाईँ सर्वोच्चको खिलाफ बोल्दै हुन्छ, हेर्नुहोस् है, सर्वोच्चको खिलाफ, सर्वोच्च त न्यायमूर्तिहरू हुन्छ नि त। अब सर्वोच्चले त्यसलाई अन्तरिम आदेश दिएन हामीलाई भनेदेखि अब हाम्रो टाउको दुखाइको विषय भयो, अब त्यो भएन। अब तेस्रो कुरा सुन्नुहोस्, कुलमानको पालामा कति अरब फाइदा भयो भने थपडी बजाउने तपाईँहरूकै मिडिया सबै धेरै भाइ र 12 भाइहरूले, तर अहिले 5-7 अरब घाटा देखाएर जुन निकाले एक महिना, त्यही त हो।
हजुर। श्वेतपत्र जारी भएको छ नि डाक्टर साहब, यो के हो यो चाहिँ?
अब एक महिनाभित्रमा घाटा त हुन्छ त हुँदैन। उसले के गर्यो त? दुईवटा कुरा हेर्नुहोस्, कुलमानको गल्ती के चलाइ के थियो भने जनतालाई बेकुफ बनाएर नाफा देखाउने, भित्रभित्र कुलमुलाउने भन्ने एङ्गलबाट माओवादीको थेसिस अन्तर्गत थ्योरी अनुसार उनी हिँडेका थिए। एउटा कुरा जुन पैसा उठेकै छैन, उधारी बाँकी छ, त्यो नाफामा देखाइदिएर गरेका थिए। 8-9 अरब त त्यसैमा आयो। अर्को कुरा त्यो हुन्छ नि, तपाईँले एउटा डिप्रिसिएसन भन्ने हुन्छ क्या, डिप्रिसिएसन काट्दाखेरि पनि उसले के गर्दै रहेछन् भनेदेखि नाफा बढी हुने गरी काट्दैछन्। अब तर त्यो नियमले मिल्दो रहेछ हेर्नुहोस्। अहिले त्यो चाहिँ उसले नियमअनुसार गर्दा त्यो उसले गरेको भएन भनेर गर्दाखेरि त्यहाँ पनि 7-8 अरब फरक पर्यो। यो दुइटाले गर्दाखेरि के भयो, अहिले घाटामा देखियो।
हजुर।
उनले त्यसले दुइटालाई मिलाएर नाफामा देखाएर जनतालाई बेकुफ बनाएर थपडी बजाइरहेको थियो एउटा। अर्को तपाईँले हेर्नुभयो लोड सेडिङ भयो, लोड सेडिङ भयो भनेर, लोड सेडिङ होइन भन्ने कुरा प्रमाणित भयो अहिले। तपाईँ त्यो श्वेतपत्र हेर्नु,
त्यो त लोड सेडिङ भनेर सामाजिक सञ्जालको भित्ता त रङ्गीन डाक्टर साहब।
त्यो त माओवादी रङ्गाएको त हो, अनि माओवादीले रङ्गाएको। तपाईँले हेर्नुहोस्, तपाईँले एउटा कुरा बताइदिनुहोस् त, सुन्नुहोस् है त फेरि। अब यहाँ पनि कुरा 6 रुपियाँमा उताबाट ल्याउँथे युनिटको, भारतले दिन्थ्यो।
हजुर।
प्रचण्ड प्रधानमन्त्री हुन्जेल 6 रुपियाँमै दियो।
हजुर।
केपी ओली प्रधानमन्त्री भएपछि भारतले 10 रुपियाँमा दिँदा पनि दिएन। म 10 रुपियाँ दिन्छु बाबा भन्दा केपी ओलीले भन्दा पनि उसले दिन मानेन। भनेदेखि भारतले आफूले ज्वाइँ जस्तो पालेको आफ्नो हली प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि कुलमान घिसिङलाई सपोर्ट गरे, तर भारत त्यही प्रचण्डको अनुरोधमा भारतले केपी ओलीलाई सपोर्ट नगर्ने क्रममा 10 रुपियाँ आइसी दिन्छु भन्दा पनि उसले बिजुली दिइरहेको छैन।
हजुर। हजुर।
राष्ट्रियताको दृष्टिकोणले हेर्ने भने त प्रचण्ड र ऊ त गलत रहेछ नि त, किनभने भारतले त के गर्छ भने आफ्नो हली प्रधानमन्त्री भयो भने दिँदो रहेछ सस्तोमा पनि, आफ्नो विपक्षी प्रधानमन्त्री भयो भने उसले भाउ जतिसुकै दिन्छु भन्दा दिँदो रहन्छ।
हजुर।
भनेपछि जनताले के बुझ्नु पऱ्यो भने बरु थोडा खाना, एक छाक मात्रै खानुहोस्, तर भारतको यो दादागिरीलाई विरोध गर्नुहोस्, अनि पो त हुन्छ त केपी ओलीको सही मूल्याङ्कन। अब केपी ओलीको विरोध गरेर त यहाँ भएन, किनभनेदेखि भारतले 10 रुपियाँ दिँदा पनि दिइरहेको छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि नागरिकहरूले।
अनि डाक्टर साहब यस्तो भने पनि प्रधानमन्त्री केपी शर्मा ओली पनि भारतले कहिले निम्तो देला, भारत जान कहिले पाइएला भन्ने पर्खाइमा हुनुहुन्छ भन्ने चर्चा पनि त छ डाक्टर साहब।
हेर्नुहोस्, त्यो त सुन्नुहोस्, एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीसँग उसले के भन्नु हिजो भन्छ, सबै देशसँग समदुरीमा राख्छु सम्बन्ध भनिसके।
राष्ट्रवादको खोक्रो नारा मात्रै हो प्रधानमन्त्री केपी शर्मा ओलीको।
त्यो भनेको के भारतसँग समदुरीमा छ, बोलाउने। अब प्रधानमन्त्री भइसकेपछि त प्रधानमन्त्री छिमेकी हैसियतले बोलाउनु पऱ्यो नि त, उसले त उसको कर्तव्य होइन नि त बोलाउने भनेर, उसले त प्रधानमन्त्रीलाई बोलाइसके त। मोदी प्रधानमन्त्री भएपछि नेपाली काङ्ग्रेस के अरे नेपालको अहिले सरकारको केपी ओलीले निम्तो पठाएर बोलाइसके त, होइन, आउनु भने निम्तो भन्ने भनिसके त, ऊ आउने नआउने उसको कुरा हो। त्यस्तै उसले पनि दिनुपर्ने हो। त्यो त मोदीलाई व्यक्तिगत रूपमा के रिस उठेको छ, अथवा कहिलेकाहीँ मोदीलाई रिस उठेको कुरा तर हामीलाई
उनी सगरमाथा संवादमा पनि नआउने भए।
नआएर के हुन्छ त, के उसको देश हो र यो आउनुपर्छ भनेको छैन। हाम्रो प्रधानमन्त्री भयो भइहाल्यो नि। हाम्रो प्रधानमन्त्रीले हिजो अस्ति कोशीमा गएर बोलिदिइसके, जसरी गिरिजाप्रसाद कोइरालाले कुनै नयाँ कुरा बोल्नुपर्ने पऱ्यो विराटनगर गएर बोल्थे, यसपालि विराटनगरमै गएर केपी ओलीले बोलिदिए, एभरेस्ट सेभरेस्ट होइन सगरमाथा भन्नुहोस्।
हो।
योभन्दा राष्ट्रियता के हुन्छ अब तपाईँले कहिलेकाहीँ त्यो पनि हामीले विचार गर्नु। एभरेस्ट पनि कायदे तरिकाले राखेको नाउँ हो हेर्नुहोस्, त्योभन्दा बरु एभरेस्ट पत्ता लगाउने त एकजना भारतीय नागरिक हुन् होइन, तपाईँले इतिहास पढ्नुहोस् त्यहाँनिर पाउनुहुन्छ। उनको नाउँ चाहिँ कहाँ छ कहाँ छ बिलाएको छ, लगेर एभरेस्ट भन्ने उसको व्यक्तिको नाउँ ल्याएर हालिदिएको छ, त्यो चाहिँ गलत थियो। त्यसको त हामी प्रतिभा इतिहासको विद्यार्थी भएको नाताले हामी त्यसको धेरै प्रमाणहरू दिन सक्छौँ। त्यो एभरेस्ट भन्दा त बरु जाति त भारतीयहरूको जुन जसले पत्ता लगाएको छ त्यो पैसा सबभन्दा अग्लो भनेर त्यसको नाउँ राख्दा हुन्छ, होइन भनेदेखि हाम्रो बाबुराम आचार्यले भनेकै सगरमाथा ठिक। अझ सगरमाथा भन्दा पनि त्यसको त्यहाँको लोकल नाम शेर्पा भाषामा के भन्छन् भनेर खोज्नुपर्ने छ। केपी ओलीजीलाई म अनुरोध गर्छु, हाम्रो शेर्पा भाषामा चाहिँ के भन्छ त केपी बा, पत्ता लगाउनु पर्छ तपाईँले। किनभने मैले एआईलाई सोधेँ नेपालीमा त्यसलाई के भन्छ लोकल भाषामा भन्दाखेरि उसले त्यो चोमोलङ्ग भन्ने उताको तिब्बती भाषाको, यो त तिब्बती भाषा हो भन्दाखेरि होइन त्यहाँको लोकल मान्छे पनि त्यही भन्छ भनेर मलाई जवाफ दियो। हामीले के भने तिब्बती भाषाभन्दा फरक शब्द खोज्नुपर्ने छ। यो त धन्न बाबुराम आचार्यले समयमै नाउँ राखिदिए सगरमाथा भनेर। सगर भनेको सागर माथि भइहाल्यो, माथा भने टाउको, सबभन्दा माथिको भएकोले भनिदिए सगरमाथा। हेर्नुहोस्, अब बाबुराम आचार्यलाई पनि धन्यवाद दिनुहोस्, बीपी कोइरालालाई पनि धन्यवाद दिनुहोस्, महेन्द्रलाई पनि धन्यवाद दिनुहोस्। नाउँ राखिदिने बाबुराम आचार्य नेपाली नाम, हाम्रो नेपाली नाम यो छ भने दाबी गर्ने बीपी कोइराला, दाबी गरेको प्रक्रिया अगाडि बढेपछि एग्रिमेन्ट गर्ने चाहिँ महेन्द्र, राजा महेन्द्र। भनेपछि यो फिगरहरूलाई त हामीले अब यसमा सगरमाथा नै भन्नुपर्छ भनेर थप टेवा दिने हाम्रो केपी ओली। अनि म त्यही भएर भन्छु राष्ट्रियताको मामलामा चाहिँ केपी ओलीमाथि कसैले औँलो ठडाउँछ भनेदेखि त्यसलाई म पत्याउँदिनँ। तर अब घुस खानेहरूलाई समर्थन गरेको बचाएको भन्ने कुरा हुन्छ भने चाहिँ अब सरकारी विभिन्न निकाय छ, उसले कारवाही गर्ने प्रोसेसहरू हुन्छ, त्यहाँबाट हुन्छ। केपी ओलीमाथि पनि कुनै मुद्दा होला अथवा अरूमाथि पनि मुद्दा होला, त्यो त म विजय मिश्रले हेर्दिनँ, त्यहाँ त विशेष अदालत छ, त्यहाँनिर अख्तियार छ, त्यहाँ अर्को छ अर्को छ, तिनीहरूले हेर्ने कुरा, हामी त खालि विश्लेषण गर्ने के छ स्थिति भनेर।
डाक्टर साहब, नेपाल भारतको सम्बन्ध भनेको त रोटी बेटीको सम्बन्ध हो भनेर चर्चा हुँदै आएको छ, तर भारतको ओडिसामा रहेको KIIT विश्वविद्यालयमा नेपाली छात्राहरूले बारम्बार ज्यान गुमाएका छन्। अगाडि प्रकृति लम्सालले ज्यान गुमाइन्, अहिले प्रसाद शाहले ज्यान गुमाइन्। अब सरकारले समन्वय र त्यसकोमा काम त गरिराखेको छ, तर एकपछि अर्को यस्तो घटनाहरू पनि आइरहेको छ। अब त्यहाँ चाहिँ भन्ने कुरा संसदमै कुरा उठ्न थालेको छ, समितिमै कुरा उठ्न थालेको छ, यसलाई कसरी हेर्नु साहब?
त्यो अस्ति नै बन्द गर्नु पर्थ्यो। अझ भन्दा महिला साथी, महिला बहिनीहरूको चाहिँ अलिक संवेदनशील कुरा हो। हेर्नुहोस्, नेपालको त्रिभुवन विश्वविद्यालय, काठमाडौँ युनिभर्सिटी दुइटैले त्यहाँनिर अथवा जहाँ पनि विश्वमा क्रेडिट our कति गरेको छ त्यो प्रमाणित गरेर ल्यायो भने थप क्रेडिट our गरेर पढ्न सुरुदेखि पढ्नु पर्दैन भन्ने नियम बनाइदिइसकेको थियो, पारितै गरिसकेको थियो,
हो हो, विद्यार्थी पठाउन बन्द गर्न सांसदहरूले पनि माग गरेका छन् अहिले त।
मागै गरेको थियो। अब त्यति भएपछि त्यो गर्नु त्यतिखेरै गर्नु पर्थ्यो, त्यतिखेर होस् न पुरा, किन युनिभर्सिटीहरूले त आफ्नो आफ्नोतिरबाट क्लिन चिट दिए त ल आउनुहोस् भने विद्यार्थी यतै एडमिसन गर्नुपर्ने हो। केपी ओलीले भनेको अनुसार पनि यता आऊ आऊ भनिरहेछन् होइन। अब आऊ आऊ भने त अहिले कार्टुन धेरै बनिरहेछ के अरे उसले गर्दाखेरि, दुर्गा प्रसाईले गर्दाखेरि, तर आऊ आऊ भने त राजा ज्ञानेन्द्रले पनि भनेछन् होइन, विदेशमा बसेर नेपालमै आएर गर भनेर। हामी सधैँ त नेपालीहरू भुर्र भुर्र मौरी रूपी युवाहरू विदेश उडेर गइरहेछन्, उनीहरूलाई सबैलाई नेपालमा ल्याएर यहाँ मह बनाउनुपर्छ भन्दैछु म चाहिँ।
हजुर।
मह बनाउने काममा उनीहरूलाई अथवा त्यो एउटा राम्रो काममा लगाउनुपर्छ उनीहरूलाई भनेर म बारम्बार भन्छु। तर यो के हो, नेपालको कानुन दैवले जानुन्। यहाँ त के छ, मानिस तस्करी गर्नेहरू राज गरिरहेछ, मानिस तस्करी गर्नेहरू राज गरिरहेछ भन्दा पनि हुन्छ, यहाँ फरक पर्दैन। नाम अहिले यहाँ भने फेरि मुद्दा हाल्छन्, तर आइपर्ने उनीहरू सोध्न आयो भने म भन्दैछु त्यतिखेर पनि नाउँ पनि यो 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 भनेर प्रमाण हुन्छ।
हजुर।
तर प्रमाण तैँले हेर्नेहरू मुद्दा हेर्ने त अदालतमा मुद्दा हाल्न हाल्न भन्न लाउँछन् फेरि। यार अदालतमा मुद्दा पनि छ होला, कतिपय पेशीको पेशी भइरहेको होला, तारिकको तारिक भइरहेको होला, किन म्यान पावर पनि अदालतमा छैन फेरि हेर्नुहोस्, न्यायाधीश भर्ना गर्नुपर्ने अहिलेसम्म भर्ना गरेको छैन हेर्नुहोस्, जहाँ पनि खाली खाली छ। यो एकदम भ्रष्टम उदम भ्रष्टम भन्ने छ नि।
हजुर।
अब यो जहाँ पनि भ्रष्टै भ्रष्ट, चरित्र पनि भ्रष्ट छ, क्यासमा पनि भ्रष्टाचार गरेका छन् क्या, दुइटै छ। अनि त्यसो भएपछि के हुन्छ भने नियत पनि खराब छ के।
हजुर।
अब यस्तो बेलामा हामीले के अरे अलिकति ब्यालेन्स मिलाएर बोलिदिनुपर्छ, किनभने सधैँ कसैलाई सरापेर के गर्नु, उसलाई भगवान्ले त्यही गर्न पठाएको होला, भ्रष्टाचार गरेर पैसा कमायो भनेर पठाएको होला होइन। तर सबैले पैसा कमाउनेले भ्रष्टाचार गरेको हुन्छ भन्ने पनि छैन फेरि हेर्नुहोस्, सबै पैसा कमाउनेले भ्रष्टाचार गरेको हुन्छ भन्ने पनि छैन। कसैले विश्वमा धनी हुने 10जना मान्छेको नाउँ हेर्नुहोस्, त्यो अमेरिकाको मान्छेहरू त 2-3 जना छ नि त, तिनीहरूको हेर्नुहोस्, अथवा त्यही बेला के अरे उसको हेर्नुहोस्, जहाँको पनि मान्छेहरू छ नि, तिनीहरू त ट्याक्स तिरेर आफ्नो इन्कममा देखाइरहेछ नि त, त्यो त लिगल रूपमा कमाएको पैसा छ नि त। त्यसो भएपछि यहाँ सबैले पैसा कमायो कि हाम्रो दिमाग छ नि, यसो मान्छेले घर ठडायो, यसो पैसा कमाएको राम्रो मौज गरेर भनेदेखि ए भ्रष्टाचारको पैसा भन्ने त्यो पनि होइन के। मान्छेले मिहिनेत गरेर कमाएर मान्छेले करोडौँ करोड कमाएका पनि छन्। त्यसैले हामीले त्यो अब छुट्याउने तरिकै थाहा छैन के। अनि सोसियल मिडियाले फेरि यसरी भनिदिन्छ नि, आधा बुझ्ने मान्छेहरूले धेरै बुझ्यो भनेर गफ गरिदिँदाखेरि बर्बाद हुन्छ। त्यसैले म के भन्छ नि, धेरै बोल्दिनँ। राष्ट्रियताको मामलामा म जहिले पनि केपी ओलीको पक्षमा छु है, तर
हजुर। राष्ट्रवाद पनि खोक्रो राष्ट्रवाद भयो प्रधानमन्त्री केपी शर्मा ओलीको। देशमा यस्तो व्याप्त समस्याहरू छ, उहाँ अन्तरिक्षमा सेटेलाइट पठाउने कुरा गर्दै हुनुहुन्छ
अनि त्यो पनि राष्ट्रवादको कुरा त हो नि, नेपालको पनि त्यहाँ छ भन्नु पाइ पाइएन,
होइन? डाक्टर साहब, देशको अवस्था अनुसार यहाँ चाहिँ शिक्षकहरूको आन्दोलन छ, चिकित्सकहरूको आन्दोलन छ, उहाँहरू बल्ल बल्ल थमाएर घर पठाइयो, ढुकुटी छैन भन्दै हुनुहुन्छ देशको प्रधानमन्त्री।
त्यो हुँदै गर्छ, त्यो हुँदै गर्छ। सुन्नुहोस्, खाना सुन्नु न, सुन्नु, खाना के अरे कोदोको रोटी खायो ढिँडो खाए पनि भयो, पेटभित्र कसैले हेर्दैन, तर लगाउने त छुटपुट लगाएर हिँड्नुपर्छ भन्ने छ क्या अहिलेको। खाना चाहिँ कसेर खाने अनि धुत्रे मागन्ते भएर हिँड्ने पनि भएन नि त। तपाईँहरू चाहिँ के सोच्नुहुन्छ नि, खाना मात्रै जन्मेको हो क्या मान्छेहरू। तपाईँ चाहिँ यो कुरो छ नि, राष्ट्रियता भनेको खाना मात्रै जन्मेको लागि हो भन्दैन, देशको
होइन, प्रधानमन्त्रीज्यूले खाना जन्मेको आओ खाओ भनेर त भन्नुभएको छ त फेरि।
त्यो त व्यङ्ग्यात्मक भनेको बुझ्नु पऱ्यो नि त। मलाई कहिलेकाहीँ केपी ओलीको भाषण सुन्न मलाई किन मन लाग्छ भन्दा नि, चुटकिला कहिले भन्छन् त त्यो चुटकिला सुन्नु भने आनन्द आउँछ। किन चुटकिला भन्ने मान्छे पनि त्यति छैन नि हेर्नुहोस्, कि मनोज गजुरेल सुन्नुपर्छ कि त्यो आजकल हरिवंश मदन कृष्ण त्यो पनि त्यति आउँछ रहेछ, हरिवंश मदन कृष्ण कि गजु मजु कि त अलिकति रमाइलो गर्नु छ भने केपी ओलीकै भाषण सुन्छु। यो पनि भगवान्ले दिएको छ, उसलाई कला दिएको छ, कला र गला दिएको छ, उसले गर्छन्। हामीले पनि त्यो उनको अरू कुरा सिरियस लिन्न म, किनभनेदेखि के अरे भनौँ न, नेताको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने।
यिनीहरूले देखाउने दाँतले बोलेका छन्, चपाउने दाँतले अर्कै काम गर्छन्, थाहा छ मलाई केपी ओलीले। त्यही भएर चुट्किला सुट्किला बुझ्न मात्रै केपी ओलीको कुरा गर्ने हो। तर त्यही पनि राष्ट्रियताको मामलामा हेर्नुभयो भने प्रचण्डभन्दा केपी ओली राम्रो छन्। यो चाहिँ फेरि तपाईँ तुलना गर्नुहोस्।
अलि महत्त्वाकांक्षी योजना अगाडि सारे कि प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले पानी जहाजको कुरा गर्छन्, कहिले रेलको कुरा गर्छन्, कहिले घर घरमा ग्यासको पाइपलाइनको कुरा गर्छन्। डाक्टर साहब, अहिले आएर अन्तरिक्षमा यहाँ नै पठाउने कुरा हामी तयारी गर्दैछौँ भन्दै हुनुहुन्छ।
सुन्नुहोस्, तपाईँलाई बताइदिउँ, घर घरमा पाइपलाइन भन्दाखेरि नि त्यो घर घरमा पाइपलाइन हाम्रै मामा घरमा त्यहाँनिर त्यो डिग्री क्याम्पस पछाडि विराटनगरमा अनि पाइपलाइन ल्याएर जोडेको देखेपछि मैले त्यहाँ कान्तिपुरलाई फोन गरेर ल है यहाँ पाइपलाइन जोडेको तपाईँ न्युज हाल्नुभयो भने अब गिर्जा उसले भन्दैछन् प्रचण्ड के अरे केपी ओलीले केपी हालेर उद्घाटन गरायो भने यो चाहिँ अलिअलि बाँकी मर्मत खर्च पनि पाउँछन् होला नि भनेर आइडिया दिएपछि कान्तिपुरको रिपोर्टर गएर त्यहाँ बनाएँ, त्यो कान्तिपुर फोटोसहित आयो। अनि त्यसपछि चासो भयो, अनि फोन गर्न थाले त्यहाँको उयोहरूले, अनि केपी ओलीले उद्घाटन गर्न गयो। मैले आइडिया चाहिँ सानो तरिकाले, किन मामा घरमा मैले देखेँ जाँदाखेरि होइन, अनिखेरि ए यहाँ यहीँ रहेछ त्यहीँ नजिक भएकोले, अनि त्यसो भएपछि भन्दा भन्दा त्यो कुरा त्यहाँ पुग्यो। तर फेरि मामा घरमा 2 महिना पछाडि बन्द भयो, किनभनेदेखि त्यसको मेन्टेन गर्ने पैसा पनि दिएनछन् फेरि हेर्नुहोस् होइन।
हजुर।
अब त्यहाँनिर गोबर पुगेन के पुगेन हुन्छ नि त्यो, अनि त्यो सिस्टममा नपुगेपछि गयो, सुरु सुरुमा त भयो, पछि फेरि भएन, किन त्यो जति चाहिने मेटेरियल त भएन। अब त्यसको लागि चाहिने कर्मचारी, त्यसको लागि चाहिने मेटेरियल, पैसा होइन, कच्चा पदार्थ, यो सबै उपलब्ध गर्ने छैन, किनभने उद्घाटन गरिदिने हिँडिदिने मतलब छैन, किनभने त्यहाँनिर कमिसन आउँछ भनेको भए फेरि पैसा आउँथ्यो। जस्तै एयरपोर्ट बनाए 10-10 अरबभन्दा बढी कमिसन खायो भन्दैछ यहाँ हेर्नुहोस्, मैले भनेको होइन, फेरि सांसदहरूले त्यहाँ लेखेर दिएछन्, त्यो पनि बहुमत सांसदले त्यहाँ लेखेर दिएछन्।
ल
अब म विजय मिश्रले भन्नु पऱ्यो त्यहाँ भ्रष्टाचार भएको छ भनेर भन्नु परेन नि त, भ्रष्टाचार भएको छ, तर त्यहाँ के छ भने ठुलो माछाहरू छन् भन्ने शब्द राजेन्द्र लिङ्देनले निकालिसकेपछि तिनीहरूको नाम लेख्न दिएनन् मलाई अर्थमन्त्रीले भनेर भन्छन् भनेदेखि यो चाहिँ तिमी फेरि डरायो, नाम लेख ठुलो माछा, किनभने कृष्णबहादुर महरा पनि डराएको छ, म त सानो माछा हुँ, ठुलो माछा अरू पनि छन् भनेर उसले एकपल्ट बोलेका थिए, तर त्यो ठुलो माछा भन्न डराए, कम्तीमा अहिले डराउनु भयो, तर आफ्नो बायोग्राफीमा लेख्नुहोस् त्यो ठुलो माछा को को भनेर है, आफ्नो बायोग्राफीमा ठुलो माछा लेखे हुन्छ।
हो, 10 अर्ब भ्रष्टाचारको विषयमा त के डाक्टर साहब?
अब राजेन्द्र लिङ्देनलाई पनि त्यो ठुलो माछा को भन्ने कुरा लेख्न सक्नु भएन, के को सांसद, के को पार्टीको अध्यक्ष, लेखिदिनुहोस् न, लेख्नु न।
हजुर।
एउटा फेरि नभएको कुरा चाहिँ बोलिदिनुहुन्छ फेरि त्यहाँनिर एउटा मधेसीको मान्छेको सहमहामन्त्रीको छोरा भनेर लगाइदिएर बिजोग बनाउनु भयो तपाईँले। कुन चाहिँ एउटा मधेसीसँग के झगडा थियो, त्यो अमरेश सिंह त अमरेश सिंह हो कि त्यो के नाम अरे त्यसको, बबन सिंह हो कि अमन सिंह अरे, त्यो
स्वतन्त्र सांसद त अमरेश कुमार सिंह नै हुन्।
बबन सिंह पनि थियो नि त उतातिर रौतहटमा अहिले भने त्यो बबन सिंह र अमरेश सिंह भन्दा मलाई उसै उसै लाग्छ क्या। अनि त्यस्ता मान्छेको पत्याएर राजेन्द्र लिङ्देनले अनि एउटा सहमहामन्त्रीको छोरा भनेर भनिदिँदाखेरि त
हो, काङ्ग्रेसका सहमहामन्त्रीको छोरा, उनीहरूले सामाजिक सञ्जालमा आएर हामी यहीँ छौँ, यहीँ पढिरहेका छौँ, मेरो दाइ अमेरिकामा पढ्दै हो।
खै त त्यो हो आखिर होइन रहेछ नि त, प्रमाण ल्याउनु सके त, माफी पनि मागेको थिएन, हेर्नु माफी माग्नुपर्ने होइन त्यसमा, बोल्दै पनि भयो। किन जुन कुरा गलत बोलिन्छ माफी माग्न सक्नुपर्छ। हामीले कहिलेकाहीँ गलत भन्छौँ, हामी माफी माग्छौँ, किनभनेदेखि विचार यस्तो कुरामा विचार गर्नुपर्छ। हेर्नुहोस् अब यो देशमा गफाडीहरूकै देश छ क्या, कुरौटेहरूको देश हो,
यो 10 अर्ब भ्रष्टाचारको विषय के हो? एमालेका सांसदहरूले यसलाई अलिकति प्रश्नोक्ति गर्न खोजिरहेका छन्, यसो होइन भनेर।
साइनै गरेन तिनीहरूले
स्वर्ण समितिमा बसेका गोकुल बास्कोटा पनि यसमा विरोध गरिरहेका छन्। डाक्टर साहब, यो के हो 10 अर्ब भ्रष्टाचारको विषय? यत्रो भ्रष्टाचार भएको विषय आएको छ।
होइन, त्यसले गर्दा सुई त्यतातिर गयो क्या। तिनीहरूले साइन नगर्नुको मतलब चाहिँ तिनीहरू जसले साइन गरेन नि तिनीहरूलाई त्यसको भित्र कहानी सबै थाहा छ, त्यसको भित्र कहानी सबै थाहा छ।
हजुर।
तर मलाई सबैभन्दा डर के लाग्न थाल्यो भने चाइनिजसँग गर्ने जुन पनि कारोबारमा यसरी संस्थागत भ्रष्टाचार गर्न छुट दिँदो रहेछ चाइनिजहरूले, यो त गलत हो नि त। चाइनिज गभर्मेन्टलाई नै, सिजिपिङलाई नै मेरो अनुरोध छ, तपाईँले छानबिन कमिटी बनाउनुहोस्, तपाईँको देशबाट आएको छ पैसा, कसरी कसरी पैसा यो गयो, ठेकादार गर्ने तपाईँहरू हुनुहुन्छ, यो पैसा ट्याक्क निकालेर रिपोर्ट निकालिदिनुहोस्, तपाईँलाई नि यहाँको राजाभन्दा बढी मान्छे मान्छेले
डोनाल्ड ट्रम्पले जस्तै सी जिनपिङले पनि भन्नु पर्यो।
हो। जस्तै तपाईँ डोनाल्ड ट्रम्पले भन्यो नि त युएसआइडीको पैसा रोकिदिए, ए यस्तो यस्तो हुन्छ फ्रड के के भनिदिए होइन, त्यस्तै उनले पनि अब यो दुईवटा एयरपोर्ट तपाईँ छ नि, अहिले पोखराको कुरा गर्छ, पोखराको एयरपोर्टमा यसरी भएको छ भनेर चाइनिज सरकारले पनि अनुसन्धान गर्नु पर्यो आफ्नो किसिमले, र त्यसरी लगेको बजार यसरी यसरी खाएर छन् यिनीहरूले भनेर त्यो त अब कसलाई दिएको त थाहा होला नि त, कहाँ दिएको भने त ठेकेदारले उनीहरूलाई भन्छ नि त। सिजिपिङले एउटा प्रेस विज्ञप्ति निकालेर, प्रेस नोट निकालेर नेपालमा यसरी हाम्रो देशबाट गएको ब्याङ्कबाट गएको यसरी भ्रष्टाचार गरेछन्, तिमीहरूको देशका नेताहरू नै संस्थागत भ्रष्टाचार गर्ने रहेछन् भन्ने खालको यहाँबाट यसरी देखियो। जसरी सुन सुनको कारोबार गर्न भनेर ब्याङ्कबाट पैसा निकालेको रहेछ नि एउटाले, कहाँबाट ऋण, उपराष्ट्रपति कसको छोरा भन्ने नाउँ भन्दै थिए, फेरि त पनि फेरि मुद्दै लाग्ला, फेरि आयो नि एउटा डकुमेन्टहरू आयो होइन, त्यो डकुमेन्ट हेरेपछि त कम्तीमा त्यहाँको ब्याङ्कहरूले त्यो डकुमेन्ट त दिए।
हो हो।
अब पोखरा एयरपोर्टको पनि यिनीहरू त कारवाही गर्ने पक्षमा छैनन्, यो जुनीमा यिनीहरूले कारवाही गर्दैनन्, मिलाएर काले काले मिलेर खाउँ भाले भयो होला। तर सिजिपिङ जसले भ्रष्टाचार गर्ने मान्छेलाई फाँसी दिन्छन् त्यहाँ, तपाईँकै देशको कम्पनी मार्फत यहाँ भ्रष्टाचार भएको छ, यसमा तपाईँ के भन्नुहुन्छ? यसो एक हप्ता 10 दिनभित्र यसो गरेर यसको जवाफ दिनुभयो भने जनता तपाईँप्रति आभारी हुन्थे, होइन भनेदेखि हामीले चिनलाई मान्नुपर्ने के काम रह्यो त? हाम्रो देशमा आएर पैसा पनि दिने अनि भ्रष्टाचार गर्न लगाउने अनि ऋण ब्याज त तिर भनेर करार हुन्छ? 10 अरबको ब्याज त किन तिर्ने अब हामीले?
हजुर।
जसले खायो उनीहरूलाई तिर्न लाउनुहोस् हो भने त्यहाँनिर प्रमाण त्यसरी आएको छ। अब यो कुरा अब यसो भन्दा फेरि यो फेरि चिनको विरोधी भन्लान् मान्छेले,
डाक्टर साहब, यो रासोपा भन्ने पार्टी संसदमा चौथो दल छ, यसको सभापति अहिले जेलमा हुनुहुन्छ र जेलमा रहेका सभापतिले पत्र पनि गलत काटेको, जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय उल्लेख गर्नुपर्नेमा उता यो प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयलाई उल्लेख गरिएछ, विपक्षी बनाएर यो निवेदन जुन दिएको थियो रवि लामिछानेको चाहिँ त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा श्रीमतीले हालेको रिटमा त्यो सच्याएर फेरि निवेदन दिएको अवस्था छ भने उता सुमना श्रेष्ठको राजीनामाको विषय पनि छ। आज हृदय त्रिपाठीले रवि लामिछानेलाई भेटेको कुरा पनि छ, उहाँले भेट्दाखेरिमा उच्च मनोबलको साथमा बस्नु भएको छ भन्दै हुनुहुन्छ।
नेताले भने त्यही हो त।
र साहब, अब के हो यो रवि लामिछानेको मुद्दा के होला?
म पनि भेट्न गयो भने म त भेट्नै नगइकन सांसद पदको निलम्बन फुकुवा गरेर ल राखिदियो हुन्छ। त्यस्तै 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 व्यवहारका धेरै सांसद भएकोले उनलाई पनि त्यहाँ राखिदियो हुन्छ भन्ने भने होइन तपाईँसँगै। म उसलाई भेटेको हो त, त्यो उनकै पक्षको कुरा हो कि होइन? पक्ष त उनकै कुरा हो। मैले त बोल्दै झन् त्यो नेता
त्यो हृदय त्रिपाठी भेट्न जानुलाई कसरी हेर्ने होला डाक्टर साहब?
होइन, भेट्न आफ्नो जिल्लामा आएपछि भेट्न केपी ओलीले डडेलधुरा जाँदाखेरि शेरबहादुर देउवालाई फोन गरेनन्? गरेछ त। उसकै जिल्लामा त्यहाँ जेल छ, उसकै त्यो बसको एरिया, उसको त्यो एरियाको डन, राजनीतिक डन हुनु त्यो हाम्रो हृदय त्रिपाठी। अनि उसले त्यहाँ गएर नभेट्यो भने के हुन्छ? अनि त्यतिखेर भेटौँ भनेर किन एउटा चाहिँ मिडियाले फेरि न्युज पनि लेखिदिन्छ। अनि पछि फेरि भोट चुनाव आउँदाखेरि यसो त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई छोडिदियो भनेदेखि फाइदा पनि हुन्छ कि उसको पार्टी सानो छ, पहिले सूर्य थाप लिएर उठ्यो, थाहा छ तपाईँलाई, सूर्य थाप लिएर उठ्यो हो नि त त्यो त। अनि ऊ पनि कता कता जाउँ कता जाउँ चाहिँ मधेस पार्टी पनि कतिवटा चेन्ज गरिसक्यो उसले। उनको सद्भावना पार्टीदेखि हुँदै अर्को एउटा समाजवादी पार्टी थियो, त्यहाँबाट कता आए कता आए, अहिले आधा दर्जन पार्टी त उनको भइसकेछ।
उनी पनि वामदेव गौतम जस्तै हो नि त। वामदेव गौतम पनि अस्ति नेकपा यसको लहरमा बसे डाक्टर साहब।
होइन? त्योभन्दा सुन्नु, त्योभन्दा अगाडि तपाईँलाई भने मलाई एकजना त्यहाँनिर सहायक सिडिओ हुन्छ नि त्यहाँनिर उहाँको जिल्लाको पञ्चायतकालको सहायक सिडिओ है, फेरि अहिलेको होइन, उनी पञ्चायतकालकै हुँदाखेरि एउटा झोला बोकेर, अहिले पनि झोला बोकेर हिँड्छ, एउटा झोला बोकेर जान्थ्यो अरे सिडिओ कार्यालय त्यो सरकारी कार्यालयहरूमा। अनि पृथ्वी जयन्ती आयो भने, राजाको जन्मोत्सव आयो भने के भन्छ भने मलाई पनि बोल्न पाऊँ भनेर निवेदन दिन्थ्यो अरे। सिडिओलाई निवेदन हालेर बोल्थ्यो अरे, अनि राजाको प्रशंसा गरेर बोल्थ्यो अरे। अब अहिले अब राजाको विरोध गर्लान्, भिन्दै कुरा हो। तर सुरुको राजनीतिक फेज उनको के भने त्यो राजाको उत्सवहरूको कार्यक्रममा जाने अनि राजाको पक्षमा, पञ्चायतको पक्षमा भाषण गर्ने चरित्रको मान्छेलाई जब मलाई त्यो सिट त्यो सहायक सिडिओ त्यहाँ हुँदाखेरि पछिमा सिडिओ भएर हाम्रो एक ठाउँमा आउनुभएको थियो, उहाँसँग मेरो भेट भयो। उहाँले अनि त्यहाँ ठ्याक्क त्यो कुरा गर्दाखेरि किताब पत्रिका पढ्दाखेरि हृदय त्रिपाठी त यस्तो त हो, पहिले त यस्तो हुन्थ्यो, अहिले यस्तो भइसक्नु भयो है भन्नुहुन्छ क्या उहाँले। सरकारी कर्मचारीले भनिसकेपछि मैले त्यहाँदेखि हृदय त्रिपाठी विद्वान मान्छे, विद्वान हुन् तर अवसरवादी मान्छे हुन्।
हजुर।
त्यही के अवसरको लागि गएँ। म कहिले रवि लामिछाने भेट्न गएको थिएँ नि त।
अनि यो रासोपा सभापति रवि लामिछानेले सर्वोच्चमा दिएको निवेदनको त्रुटि सच्याउन माग गर्दै पुनः अर्को निवेदन दिएको विषय जुन छ नि डाक्टर साहब, जान्नेलाई छान्ने भन्ने पार्टी, अब जसमा चाहिँ श्रीमती निकिता पौडेलले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराउँदाखेरिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाउनु पर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयलाई पत्र लेखिछन्। उक्त भाषालाई सच्याउन पुनः रविको निवेदन परेको छ।
त्यो अब तपाईँ त्यही त, अब त्यो तपाईँ गल्ती गर्ने मान्छे, गल्ती गर्ने मान्छे अब त्यहाँनिर एकदम पुरा के जान्नेलाई छान्ने मान्छे, जान्ने मान्छे त रहेछ छाने, वकिल नै जान्ने छानेको रहेछन्।
यो
त्यो वकिललाई थाहा रहेनछ नि के लेख्नुपर्छ भनेर। कुन नयाँ वकिल रहेछ फेरि हेर्नुहोस् त्यहाँ तपाईँलाई बताइदिन्छु। अर्को एउटा कुरा, अर्को कुरा के भन्छ भने यिनीहरूले सङ्घीयता जुन छ नि, सङ्घीयता प्रदेशमा पनि भिन्दा भिन्दै पार्टी दर्ता गर्नुपर्छ इलेक्सनको लागि भनेर थाहा रहन्छ यिनीहरूलाई। हेर्नुहोस् त्यतिखेर यिनीहरू यहीँ गरेपछि भइहाल्यो नि भनेर यिनीहरू त्यत्तिकै बस्यो। वकिल पनि कस्तो दिएको नि हेर्नुहोस् है, अमेरिका रिटायर भएर आएको वकिल थियो कि के थियो थाहा छैन होइन, यहाँ गरेपछि हुन्छ उनी गइहाल्छ सबैतिर भनेर गरेनन्। पछि डेट ल्याप्स भइसक्यो, नोमिनेसन गर्न जाँदा छैन, नियमित तपाईँ पार्टीको नामै निक्लेन, अनि नोमिनेसन गर्न पाएनन्। त्यस्तो नत्र प्रदेश प्रदेशमा नोमिनेसन गर्न पाएको भए यिनीहरूको भोट अझै बढ्थ्यो। तर के भने एउटा वकिल अथवा त्यहाँ नेताहरू नयाँ सबैलाई के थाहा, एक अर्कालाई मतलब नगर चासो र अलिक भन्नु एउटा हुन्छ नि, सब टिना हिरो टाइपका मान्छे आएकोले त्यहाँनिर त्यस्तो भयो। कम्तीमा यसरी प्रदेशमा पनि गर्नु, सूचना त पढ्ने मान्छे एउटा राख्नुपर्छ, सबै नेतै भएर पल्टेर हिँड्ने। सूचना नपढ्दाखेरि उनीहरूले प्रदेशमा भर्न पाएनन्, नोमिनेसन दिन पाएनन्। प्रदेशमा लगेर जस्तै प्रत्येक प्रदेशमा उनीहरूले पार्टीलाई फेरि छुट्टा छुट्टै दर्ता गर्नुपर्छ, त्यो तिनीहरूले दर्ता गरेनन्। त्यसले गर्दा के भयो, काहीँ नभए जात्रा हाँडी गाउँमा त्यतिखेर भन्थे। तपाईँ यो अहिले मात्रै होइन, स्वागत नेपालले नागरिकताको केसमा तपाईँले नागरिकता यसो गएर एक दिन गएर सिडिओ कार्यालयमा एउटा सानो निवेदन दिएपछि भइहाल्छ, लिइहाल्नुहोस्, किन भरे फेरि लफडा होला पछि भन्दाखेरि म पत्रकार हो, मलाई कसले के गर्छ भन्ने खालको घमण्ड देखायो भरे। त्यही नलिएर नेपाल सरकारको 5-6 करोड खर्च भयो।
हजुर।
उनले एक दिन नगइदिएर नागरिकता लिनलाई नेपाल सरकारले दोहोरा चुनाव गरेर 5-6 करोड बढी खर्च गर्यो नि त। त्यो 5-6 करोड एक किसिमले हेर्ने हो भने त उनले समयमा गएर नागरिकता नलिँदाखेरि 6 करोड जति जुन खर्च भयो त्यो भ्रष्टाचार हो कि होइन?
डाक्टर साहब, अब अन्त्यमा छौँ हामी। अन्त्यमा राजावादीहरूले राज संस्था ल्याउनुपर्छ भन्दै आन्दोलन कार्यक्रमलाई अझै अगाडि बढाएका छन्। यता रविन्द्र मिश्र अझै पनि हिरासतमै छन्, दुर्गा प्रसाईलाई राज्यद्रोहको मुद्दा लगाइएको छ। राजावादीहरूले अब हाम्रो आन्दोलन अब सशक्त ढङ्गमा अगाडि आउँछ भनेर भनिरहेको अवस्था छ। अब के होला यो राजावादी राजसंस्थाको बहस, राजा राजसंस्था आउला नेपालमा डाक्टर साहब?
होइन तपाईँ सुन्नु, जेलमा बसेको कुरा गर्नु छैन नि, म पनि थुनामा थिएँ हेर्नुहोस् है।
आन्दोलन के होला?
म हिरासतमा हुँदाखेरि त चैत्र 26 गते सबैलाई छोडेँ नि त, त्यसरी म पनि छुटेको। तपाईँ बुझाइन्छ भने मान्छे कोही जेलमा रह्यो भन्दैमा यो व्यवस्था पल्टिँदैन भन्ने हुँदैन क्या। जेलमा झन् बढी भयो भने झन् पल्टिन्छ। त्यसैले गर्दाखेरि
होइन, प्रधानमन्त्रीज्यू त नाति स्तरसम्ममा गएर गाली गर्न थाल्नुभयो र पूर्व नवयुवराज हृदयेन्द्रलाई प्रधानमन्त्री केपी शर्मा ओलीले राजा बन्ने सपना नदेखे हुन्छ, बरु अनुहार राम्रो छ भने कलाकारितामा आए हुन्छ भन्ने सम्मको कुरा गर्न थालिसक्नुभयो।
होइन त्यसमा तपाईँकै मिडिया मैले नम्बर दिइसकेँ। त्यसमा के भने त्यो दुइटाको कसले के भन्ने कुरा म जान्न, मैले त्यसमा चाहिँ 28 नम्बर केपी बालाई र 72 नम्बर चाहिँ मैले त्यो हृदय, किन हृदयको पनि स्ट्याटस मैले पढेँ।
हो, उहाँले सबैले आफ्नो विचार राख्न पाउने अधिकार छ, एकलाई गाली नगरौँ, तल नझारौँ भन्नुभएको छ।
त्यही त भन्नु हो त्यो दयालुपन, दयालुता, दयालुपन भन्दा दयालुता भन्ने शब्द हेर्नु है, त्यो दयालुता भन्ने शब्द मैले प्रज्ञा प्रतिष्ठानको नेपाली डिक्सनरीमा छैन त्यो शब्द, तर बसन्त शर्माले लेखेको डिक्सनरी जुन बृहत नेपाली शब्दकोश छ त्यसमा त त्यो छ।
दयालुपन देखाउँ।
अब म तपाईँलाई के भन्छु भने त्यो मैले नम्बर दिइसकेँ क्या, यो किनभनेदेखि राजा भनेको राजै हुन्छ भन्ने भन्थ्यो नि प्रचण्डले, त्यो चाहिँ राजा सबैको साझा हुन्छ भन्ने एङ्गलबाट हृदयेन्द्रले जुन बोले नि, पहिलो गाँसमै ढुङ्गा भएको भए एउटा हुन्थ्यो, तर हुने बिरुवाको चिल्लो पात भन्ने कुरा उनको त्यो स्ट्याटसबाट देखिएकोले अब त म के देख्छु, उनी चाहिँ साँच्चै राजा हुन चाहिँ जन्मेको रहेछन् कि जस्तो लाग्न थाल्यो। यी अरू टिनाहरूको त कुरै छोड्नुहोस्।
प्रधानमन्त्रीज्यूलाई पनि राजा बन्ने गुण यही हृदयमा छ, यसलाई प्रहार गरौँ भन्ने हो त डाक्टर साहब त्यसो भए?
होइन, प्रधानमन्त्रीले मलाई गाली गर्दैन नि त, किन मेरो राजा हुने योग्यता छैन, मलाई प्रधानमन्त्री हुने योग्यता छैन। उसले गाली गर्ने कसलाई त भन्दाखेरि कि प्रधानमन्त्री हुने योग्यता भएको, कि राष्ट्रपति हुने योग्यता भएको, कि हेर्नुहोस् है, कि चाहिँ पार्टीको अध्यक्ष हुने योग्यता भएको, आफ्नो पार्टीका, यो तिनवटालाई गाली गर्छन् उसले। कि राष्ट्रपति हुने योग्यता भएको, कि राजा हुने योग्यता भएको, कि प्रधानमन्त्री हुने योग्यता भएको, कि एमाले भित्र पार्टीको अध्यक्ष हुने योग्यता, यो चारवटालाई मात्रै उसले गाली गर्छन्।
अझै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग एमाले अध्यक्ष डराएका छन् त्यसो भए अहिले?
होइन, त्यही त, यो चारवटालाई गाली गर्ने मात्रै जसलाई जसलाई उसले गाली गरिरहेछन्, यसको मतलब यो चारवटा हैसियत भयो। अब भने हृदयेन्द्रलाई उसले गाली गर्न सुरु गर्यो भने बुझ्नुहोस् अब उनी राजा हुने भए, किनभने उसले गाली गरेको ऱ्याङ्क हेर्नुहोस् न, प्रचण्डलाई गाली गर्छन्, कहिले पनि रेणुलाई गाली गरेर देख्नुहुन्छ, के छ छोरी भनेर सोध्दै थियो अस्ति गएर, सन्चै छ भनेर सोध्थ्यो त, मैले भनेको त्यही त।
छोरी सन्चै छौ।
उसले गाली गर्ने कसलाई त भन्दा पूर्व प्रधानमन्त्री कहिले झलनाथलाई गाली गर्छन्, कहिले माधव नेपाललाई गाली गर्छन्, कहिले बाबुराम भट्टराईलाई गाली गर्छन्, हेर्नुहोस् होइन। अब भनेपछि के देख्यो भनेदेखि अब हृदयेन्द्रलाई गाली गर्न आँट्यो भनेदेखि हृदयेन्द्र पारसलाई कहिले गाली गर्दैनन् यिनले, किन उनी राजा हुने योग्य नै छैनन्।
हो।
तर हृदयेन्द्रलाई गाली गर्दा भनेपछि उनको योग्यता यिनको भनाइबाटै साइकोलोजी ट्रिट हेर्नुहोस् न, मैले तपाईँलाई तर्क दिएँ नि, भनेपछि प्रमाणित भयो।
हजुर, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।